नमस्कार, आज हामी विधिशास्त्रको दोस्रो अध्याय अध्ययन गर्न गइरहेका छौँ। यसभन्दा अगाडि तपाईँले पहिलो अध्याय हेर्नुभएको छैन भने पहिलो अध्याय introduction, nature, scope and importance of jurisprudence विषयमा थियो, त्यो लको प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। र आजको विषय सुरु गर्नुभन्दा अगाडि म के भन्न चाहन्छु भने मैले आफूले बनाएको नोटलाई चाहिँ सेयरिङ गर्ने उद्देश्यले यो भिडियोहरू बनाइरहेको छु र यसमा केही त्रुटि अथवा कमी कमजोरी छ भने कमेन्ट गरेर जानकारी गराइदिनु हुन पनि अनुरोध गर्दछु। र आजको विषय ढिला नगरिकन सुरु गरौँ। आजको विषय छ schools of jurisprudence. Schools of जुरिस्प्रुडेन्समा हामीले विशेष गरी छवटा स्कुल्स अफ जुरिस्प्रुडेन्सहरू अध्ययन गर्दछौँ। त्यसमध्ये natural school of law, historical, sociological, analytical, realist र सोसियलिस्ट। मैले यसमा एक एक शब्द लेखेको छु जो चाहिँ त्यो स्कुलसँग सम्बन्धित शब्द हो। त्यसबाट हामीले चाहिँ झट्ट सम्झिनको लागि सजिलो हुन्छ भनेर यो लेखेको हुँ। नेचुरल स्कुल अफ ल गडसँग सम्बन्धित छ, हिस्टोरिकल स्कुल अफ ल कस्टम अथवा प्रथासँग सम्बन्धित छ, सोसियोलोजिकल स्कुल सोसाइटीसँग सम्बन्धित छ, एनालाइटिकल स्कुल लेजिस्लेसन अथवा यो भनेको विधानसँग सम्बन्धित छ, रियलिस्ट स्कुल भनेको जजसँग सम्बन्धित छ, अनि सोसियलिस्ट स्कुल चाहिँ क्लास भनेको त्यो वर्ग सङ्घर्षको विषय भन्न खोजेको हुँ मैले, त्योसँग सम्बन्धित छ। र अब सुरुमा नेचुरल ल स्कुल को बारेमा अध्ययन गरौँ। यसका चाहिँ थिङ्करहरू भनेको चाहिँ Socrates, Plato, Aristotle, Immanuel Kant, John Locke, Hobbes हुन्। सोर्सेस अफ ल चाहिँ गड, नेचर अनि रिजन, त्यो हुन्छ नि तर्क, त्यो भनेर चाहिँ सोर्स अफ ल चाहिँ यिनीहरूलाई मान्दछ नेचुरल ल स्कुलले। नेचुरल ल स्कुललाई चाहिँ डिभाइन ल पनि भनिन्छ, मोरल ल पनि भनिन्छ, युनिभर्सल ल पनि भनिन्छ, ल अफ गड पनि भनिन्छ र अनरिटन ल भनेको अलिखित कानुन पनि भनिन्छ। प्राकृतिक नियम र दैवी शक्ति अनुसार कानुनको निर्माण हुन्छ भनेर यो सम्प्रदायले भन्दछ। मान्छेले बनाउने होइन कानुन भनेको, कानुन भनेको प्राकृतिक नियम हो, प्रकृतिले नै बनाएको हुन्छ कानुन। कानुन चाहिँ दैवी शक्ति हो, दैवी शक्ति हुनाले गडको पावरले चाहिँ त्यो कानुन निर्माण गरेको हुन्छ, त्यो मान्छेले बनाउने कुरा होइन भन्छ। अनि मान्छेको अन्तर्मनले भन्नाले त्यो विवेकले जे ठिक हो ठिक भन्छ नि, त्यही कुरा नै कानुन हो भनेर यसले भन्न खोजेको हो। अनि सत्य दबाउनु हुँदैन, अनि कानुन चाहिँ ईश्वरले दिएको उपहार हो होइन, विश्वव्यापी प्रकृतिको हुन्छ यो नेचुरल ल स्कुल चाहिँ। अनि कानुन चाहिँ सधैँ स्थिर रहने खालको हुन्छ। जस्तो यसमा मैले एउटा उदाहरण दिन चाहन्छु। मान्छेले संसारको कुनै पनि ठाउँमा मान्छेले मान्छेलाई मार्नु हुँदैन भनेर त्यो चाहिँ प्राकृतिक नियम जस्तै हो। त्यो भित्र मान्छेको अन्तर्मनमा त्यो विवेकमा चाहिँ मान्छेलाई मार्नु हुँदैन भन्ने कुरा आउँछ, त्यो चाहिँ त्यसलाई हामीले उदाहरणको रूपमा लिन सक्छौँ। अनि समन्यायमा आधारित यो नेचुरल ल स्कुलको चाहिँ एउटा आलोचना भनेको यो चाहिँ भ्रमको जाल हो भनेर अरू विधिशास्त्रका चाहिँ अरू सम्प्रदायका विधिशास्त्रीहरूले भन्दछन्। अब नेचुरल ल स्कुलको चाहिँ स्टेजेसहरूमा जाउँ, किनभने यो नेचुरल ल स्कुल भनेको चाहिँ एकदमै पुरानो सम्प्रदाय हो। यो चाहिँ आजभन्दा करिब 2500 वर्ष अगाडिको सम्प्रदाय हो। एडी सुरुभन्दा अगाडि नै बिसी बिफोर क्राइस्टमै यो सुरु भइसकेको थियो। एडीको त 2021 चल्दैछ अहिले। एन्सियन्ट पिरियडमा चाहिँ ग्रिक, रोमन र डार्क एज, अनि मेडिएभल पिरियड, अनि रेनेसान्स, अनि त्यसपछि भनेको मोडर्न पिरियडमा यसलाई डिभाइड गरेर अध्ययन गर्नेछौँ। अब सुरुमा भनेको एन्सियन्ट पिरियडमा चाहिँ को को विधिशास्त्रीहरू थिए भनौँ न, थिङ्करहरू भनौँ न, को को थिए र तिनीहरूको के के विचार थियो भनेर समरीमा चट्ट राखेको छु मैले। अब सुरुमा ग्रिक पिरियडमा हेराक्लिटस भन्ने विद्वान थिए। उनले चाहिँ डेस्टिनी, अर्डर र रिजन तिनवटालाई नेचुरल लको क्यारेक्टरिस्टिक्स हो भनेर भन्दथे। अनि अर्का विद्वान सोक्रेट्सले चाहिँ नेचुरल जस्टिस र लिगल जस्टिसको बारेमा भनेका थिए। अनि गुण र अवगुणलाई चाहिँ धर्म र पापको रूपमा व्याख्या गरेका थिए सोक्रेट्सले। अनि प्लाटोले चाहिँ मिनिमम गभर्नेन्स पोलिसीको सपोर्ट गरेका थिए। त्यो भनेको चाहिँ उनको विचारमा चाहिँ के भन्दाखेरि बुद्धिमान तथा योग्य चाहिँ व्यक्ति राजा हुनुपर्दछ भनेर उनले त्यो विचार आफूले राख्दथे। अर्का विद्वान भनेका एरिस्टोटल। एरिस्टोटलले चाहिँ मान्छे चाहिँ ईश्वरको एउटा सिर्जना हो भन्दथे, Human are part of God's creation। अनि अर्को चाहिँ human have creative reasoning, active reasoning। अनि त्यसपछि नेचुरल ल चाहिँ रिजन, जस्टिस र एथिक्स, यी तिनवटामा चाहिँ अटेको हुन्छ भनेर उनले भनेका थिए। अनि अर्को रोमन पिरियडमा चाहिँ दुईजना विद्वानहरूको बारेमा हामीले पढ्छौँ। त्यसमा चाहिँ जेनो र सिसेरो हुन्। जेनोले चाहिँ रोमन कालमा चाहिँ कानुनलाई तिन भागमा विभाजन गरेका थिए, जस सिभिले, जस जेन्टियम र जस नेचुरले। जस सिभिली भनेको चाहिँ आफ्नो देशको नागरिकहरूको लागि लागू हुने कानुन, जस जेन्टियम भनेको चाहिँ विदेशीहरू समेतको लागि लागू हुने कानुन। त्यही जस जेन्टियम विकसित भएर अहिले इन्टरनेसनल लको रूपमा विकास भएको बुझ्न सकिन्छ। अर्को जस नेचुरली भनेको सबैतिर लागू हुने कानुन। यति तिनवटामा चाहिँ उनले विभाजन गरेका थिए रोमन पिरियडमा। अनि अर्को सिसेरोले पनि त्यही नेचुरल ल स्कुललाई नै बल पुग्ने खालका कुराहरू भनेका थिए। अनि डार्क एज भन्छन् त्यसपछि सेन्ट अगस्टिनले चाहिँ combination with God is the purpose of law। अनि उनले अर्को के भनेका छन् भने church is everything, no law above God भनेको कानुनभन्दा भन्नाले भगवान्भन्दा माथि कानुन हुँदैन कुनै पनि, चर्च नै सबभन्दा सबै कुरा हो भनेर चाहिँ उनले त्यो कुरा भनेका थिए। अब अर्को नेचुरल ल स्कुलको मध्यकालीन युग जुन चाहिँ 12औँदेखि 14औँ शताब्दी मानिन्छ, त्यसमा चाहिँ सेन्ट थोमस एक्विनास विद्वान रहेका थिए। उनले चाहिँ कानुनलाई चार प्रकारमा विभाजन गरेका थिए। एउटा भनेको ल अफ गड, अनि त्यसपछि अर्को भनेको ल अफ नेचर, अर्को भनेको ल अफ ह्युमन र ल अफ डिभाइन। अर्को भनेको पुनर्जागरण युग, रेनेसान्स पिरियड, त्यो भनेको 14औँदेखि 17औँ शताब्दीसम्मको समय अवधिलाई मान्न सकिन्छ। त्यसमा चाहिँ ह्युगो ग्रोसियस जो फादर अफ इन्टरनेसनल ल पनि भनिन्छ उनलाई, अनि Thomas Hobbes, John Locke, Jean Jacques Rousseau अनि कान्ट, यी विद्वानहरूले चाहिँ यस कालमा उनीहरूले चाहिँ आफ्नो आफ्नो तर्कहरू प्रस्तुत गरेका थिए। अनि यिनीहरूको विचारमा चाहिँ लजिकल इन्टेलिजेन्स, रिजन भनेको चाहिँ यो बेसिस अफ नेचुरल ल हो भनेर उनीहरूले भनेका छन्। र यही कालमा चाहिँ सोसियल कन्ट्र्याक्ट थ्योरीको विकास भएको थियो। अब अर्को भनेको मोडर्न पिरियड। मोडर्न पिरियडमा चाहिँ natural law was hugely criticized after 19th century भनेको अनफेभरेबल। अब चाहिँ प्राकृतिक सम्प्रदायका कानुनलाई चाहिँ समर्थन गर्ने भन्दा चाहिँ त्यसलाई समर्थन नगर्ने बढी हुनु गए। अनि त्यसमा चाहिँ अब बेन्थम एन्ड अस्टिनले चाहिँ सेपरेटेड मोरालिटी फ्रम ल, जो बेन्थम र अस्टिन भनेको एनालाइटिकल पोजिटिभिस्ट हुन्, यिनीहरू चाहिँ एनालाइटिकल स्कुलका फाउन्डरहरू र समर्थकहरू हुन्। यिनीहरूले चाहिँ कानुनबाट चाहिँ त्यो मोरालिटी जुन गडको विश्वास अनि दैवी कानुन यिनीहरूलाई चाहिँ उनीहरूले छुट्याएर हेर्ने प्रयास गरेका थिए। अनि त्यसपछि revival of natural law in 20th century, अनि फेरि 20th सेन्चुरीमा आएर फेरि रिभाइभल भयो। त्यो रिभाइभल गर्ने योगदानकर्ताहरूमा चाहिँ Rudolf Stammler, professor John Rawls अनि कोलर, डाक्टर एलन आदिहरू हुन्। जोन राल्सले थ्योरी अफ जस्टिस प्रतिपादन गरेका थिए। त्यसमा चाहिँ लिबर्टी र इक्वालिटीको बारेमा उनले भनेका थिए।